हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै हामीले भुन्टी नानीलाई बाटोमा हिँड्दै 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 गर्दा एकदमै घाम, चर्को घामले गर्दा बेहोस भएको, ढलम ढलम भएको अवस्था देखाउँछ भने ढल्ने बेलामा ठ्याक्कै मास्टरजीले च्याप्प समातेर भुन्टी तिमीलाई के भयो, भुन्टी आँखा खोला न, ए मेरी भुन्टी उठ न, हो उठ, आँखा खोला न भन्दै बिलौना गर्दै नरम मिठो आवाजमा चाहिँ भुन्टीलाई उठाउने कोसिस गर्नुहुन्छ भने भुन्टी नानी भने पुरै बेहोस भइसकेको हुन्छ दर्शकवृन्दहरू। अनि मास्टरजीले आफ्नो अँगालोमा भुन्टीलाई उचालेर दौडी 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 हस्पिटल लगेर जानुहुन्छ। हस्पिटलमा भर्ना गर्नुहुन्छ अनि भुन्टी नानीको उपचार गर्नुहुन्छ। होस आएको हुँदैन दर्शकवृन्दहरू। अनि मास्टरजी निकै आत्तिनु भएको हुन्छ। बुढा त सोझो देखेको थियो, के भयो होला यसलाई यस्तो भएको, कहाँ जान हिँडेको होला यो, किन यस्तो अवस्थामा आइपुगेको होला यिनी भनेर निकै दुखी हुँदै अनेक प्रश्नहरू आफूले आफूलाई सोध्दै मास्टरजी यता र उता यता र उता हिँडिरहनु भएको दृश्य देखाउँछ भने त्यतिकैमा नर्स डाक्टरनी आएर तपाईँको मान्छेलाई होस आएको छ, भेट्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि मास्टरजी खुसी हुँदै भित्र गएर भुन्टी नानीसँग भेट्नुहुन्छ। तिमीलाई के भयो, के भएको थियो भनेर भन्नुहुन्छ भने भुन्टी नानीले म यहाँ कसरी, म कहाँ छु भनेर फेरि प्रश्न गर्नुहुन्छ। तिमी हस्पिटलमा छौ, तिमी बाटो हिँड्दै गर्दा बेहोस भएको थियो, त्यही भएर मैले यहाँ लिएर तिम्रो उपचार गरेको, आफ्नो ख्याल राख्नु पर्दैन। बुवा आमाले कति धेरै माया गर्थ्यो तिमीलाई, तिमीले पनि बुवा आमालाई कति धेरै माया गर्नुहुन्थ्यो, आफ्नो बुवा आमाको लागि भने पनि आफ्नो ख्याल राख्नु पर्दैन भनेर सोध्नुहुन्छ। अनि भुन्टी नानीले भन्नुहुन्छ, कसरी धन्यवाद दिउँ, मलाई बाँचेर खुसी नै छैन, तपाईँलाई मलाई किन ल्याउनु भएको यहाँ, मलाई मर्न दिनुभएको हुन्थ्यो, मर्न दिनुभएको भए हुन्थ्यो नि भनेर भन्नुहुन्छ भने होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, एउटा मानवताको नाताले अर्को मान्छेलाई यस्तो अवस्थामा छोडेर हिँड्नु पनि त सक्दैन नि होइन र, त्यही भएर मैले तपाईँलाई बचाएको मात्रै हो भनेर भन्नुहुन्छ। अनि मलाई बाँचेर खुसी नै छैन, तपाईँले किन बचाउनु भयो भनेर फेरि रुनुहुन्छ। अनि भुन्टी नानी फेरि आराम गरेर बस्नुहुन्छ, त्यहाँभन्दा धेरै कुरा सोध्नु हुँदैन मास्टरजीले पनि। अनि पछि बेलुका रात परेको हुन्छ दर्शकवृन्दहरू, भुन्टी नानी बिस्तारामा निदाउन सकिरहेको हुँदैन। अनि मास्टरजीले भन्नुहुन्छ, तिमी यहाँ राम्रोसँगले सुत्नु होला, म बाहिर गएर सुत्छु भनेर भन्नुहुन्छ भने तपाईँ घर जानुहोस्, घरमा परिवारहरूले चिन्ता गर्नुभयो होला, पिर गर्नुभयो होला, तपाईँ जानुहोस् घरमा, मलाई अब ठिक भइहाल्छु, म गइहाल्छु आफै घर भनेर भन्नुहुन्छ भुन्टी नानीले। अनि मास्टरजीले भने, हेर भुन्टु, म तिमीलाई निको नभएसम्म म यहाँबाट छोडेर कतै पनि जान्न, अगाडि तिमी राम्रोसँग निको हौ अनि बल्ल म जान्छु भनेर भन्नुहुन्छ। उता घरबाट बहिनी र साथी चाहिँको फोन आउँछ, होइन के गर्दैछौ भद्र, तिम्रो त यहाँ बहिनी बिमारी हुन लागिसक्यो, बेहोस भइसक्यो, म हस्पिटलमा छु भन्दा पनि तिमी आउँदैनौ त, तिम्रो बहिनीको माया लाग्दैन भनेर भन्नुहुन्छ। अनि आफ्नो साथीलाई, हेर्नुहोस् हजुर, मलाई बुझ्ने कोसिस गर्नु, म यहाँ तनावमा छु, मैले जुन भन्थेँ मैले मन पराएको केटी, त्यो केटी बाटोमा बेहोस अवस्थामा भेटेँ मैले, त्यही भएर मैले यहाँ हस्पिटलमा लिएर उपचार गरिरहेको छु, म उसलाई राम्रोसँग निको नभएसम्म र म उसको घरमा उसको परिवारसँग नभेटाइसम्म चाहिँ म घर आउँदिनँ, तिमीले मेरो भाइ मेरो बहिनीलाई राम्रोसँग हेर्नु होला भनेर फोन राखिदिनुहुन्छ। अनि बहिनी पनि निराश हुन्छ, मेरो कान्छा दाइले बिहा गरेर बाबु नानी पाइसक्यो, ठुलो दाइ चाहिँ के भएको यस्तो, म मेरो दाइलाई अर्काको बुढीलाई देखेर अर्काको बुढीलाई माया गर्दै रुनुभएको देख्न सक्दिनँ दाइ, कसरी हुन्छ, यो मान्छेलाई छुट्याउनुपर्छ, जाउँ हामी पनि हस्पिटलमा, कुन हस्पिटलमा रहेछ एकचोटि बुझ्नुहोस् त दाइ, सोध्नुहोस् त भनेर भन्नुहुन्छ बहिनीले भने आफ्नो साथीले, हेर नानी, भुन्टी बिमारी भएको भएर तिम्रो दाइलाई एकदमै तनाव भइरहेको छ अहिले, त्यही भएर हामी जाने कुरा नगरौँ, भोलि दाइ निको भएपछि आफै आउनुहुन्छ भनेर बहिनीलाई सम्झाउनुहुन्छ। अनि यता भूमिकाको बुढाबुढी भने स्वयंवरको माला लगाएर सुहाग रातको लागि तयारी हुँदै हुन्छ दर्शकवृन्दहरू। नयाँ नयाँ बुढाबुढी भुलाइ जोडी, भूमिका खुसी देखिँदैन, दुखी भएको देखाउँछ भने आफ्नो बुढाले घरिघरि भूमिका तिमी त स्वयंवर भर्खर अन्माउनु लाग्ने बेलामा त धेरै खुसी देखिएको थियो, के भयो अहिले, किन यस्तो भएको, किन यस्तो मलिनो अनुहार गरेको, खुसी हौ न, अझ त हाम्रो यो दिन त एकदम यादगार दिन बनाउनु पर्छ, तिमी किन दुखी छौ, हाँस न भनेर निकै फकाउनु भएको हुन्छ। भने यता भूमिका भने पुरानो दिनहरू ती मायालुहरू आफ्नो लभली डार्लिङहरूसँग दिन बिताएको, रात बिताएको, जङ्गलतिर मिठा मिठा नयाँ प्रेमका प्रीत पिरतीका कुराहरू गर्नुभएकोहरू याद आएर डराइरहेको हुन्छ। भोलि कतैबाट यो मान्छेले थाहा पायो भने म त बर्बाद हुन्छु भन्दै आफूले गरेको ती कुकर्महरू एक एक गरेर आफ्नो दिमागमा आउँदाखेरि आफ्नो बिहे गरेर ल्याएको बुढालाई नजिक जानुसम्म सक्दैन ती भूमिका। अब के हुने होला थाहा पायो भने अघि आउँदाखेरि पनि आमाले नराम्रो आँखाले हेर्नुभएको, सासु आमाले नराम्रो आँखाले हेर्नुभएको याद आउँछ त्यसलाई। म त फस्छु होला, म त फसेँ कि क्या हो, म त अप्ठ्यारो ठाउँमा आएँ कि क्या हो भन्दै ती नरमाइलो मान्छ। अनि बुढाले भने तान्दै हेर यस्तो नहो, हाँस्नुपर्छ, खुसी हुनुपर्छ भन्नुहुन्छ। अनि यतिकैमा दुवैजना एकअर्का नजिक हुन्छ दर्शकवृन्दहरू। अनि उतातिर हाम्रो भुन्टी नानीलाई त्यस्तो अवस्थामा भएको हुन्छ भने भुन्टी नानीको सौतेनी चाहिँ आफ्नो अनि यता भुन्टी नानी हस्पिटलमा निदाउन नसकेको देखेर मास्टरजीले भने म बाहिर गएर सुत्छु, तिमी यहाँ आरामले सुत है, तर म तिमीलाई निको नभएसम्म तिमीलाई छोडेर म कतै जान्न भनेर बाहिर निस्किनु भएको हुन्छ। भुन्टी नानीले मनमा नै यो मान्छेले मलाई यति धेरै किन गर्नुभएको होला, यति धेरै सेवा किन गर्नुभएको होला भनेर मनमा नै सोच्नुहुन्छ। अनि मास्टर भने यसको बुढाले भुन्टीलाई माया गर्दैन रहेछ क्या हो, हेर्दाखेरि मान्छे सोझो देख्थे, किन यस्तो भएको होला भन्दै भन्नुहुन्छ। अनि रातभरि यता र उता यता र उता हिँड्दा हिँड्दै उज्यालो हुन्छ दर्शकवृन्दहरू। अनि यता डाक्टरहरूले अब डिस्चार्ज गरेर लैजानु, तर उहाँलाई एकछिन पनि छोड्नु हुँदैन। उहाँ खाना नखाएको कारण, आफ्नो शरीरको ख्याल नराखेको कारण प्रेसर लो भएको हुन्छ, तर तपाईँहरूले एकछिन पनि छोड्नु हुँदैन भनेर भन्नुहुँदा मास्टरजीले के गर्नु, मसँगै लानु पाए त मैले एकछिन पनि छोड्दिनँ, उसलाई खुसी राख्थेँ, उसलाई कति हेरविचार गर्थेँ, यस्तो अवस्थामा छोड्ने थिएन भनेर भन्नुहुन्छ। उता भूपेन्द्रले रातभरि ढोका ढङ्टाएर भइभरको सामान फालेर भुन्टी भुन्टी भन्दै रुनु भएको हुन्छ। जेम्स र आफ्नो आमा दुईजना भने आनन्दले बिस्तारामा सुतिरहेको र आएर तेरो बुढीले तँलाई माया गर्ने रहेछ त, ऊ छोडेर गयो अर्को पैसासँग भनेर भूपेन्द्रलाई कुरा लाउनुहुन्छ दर्शकवृन्दहरू श्रेया दिदीले। अनि यता अर्की केटीले भने भुन्टीलाई जताततै खोजेको हुन्छ, भेट्दैन। आज रातभरि भूपेन्द्र एक्लै छटपटिरहनु भएको देखाउँछ। अनि बिहान हुनेसाथ फेरि घर जाऊ भनेर जानुहुन्छ भने मेरो घर जाने, म घर छोडेर आएको हो, मेरो कुनै घर छैन, म जता पुग्छु म त्यतै जान्छु, तपाईँ घर जानु होला, तपाईँको परिवारले कति चिन्ता लिनुभएको होला भनेर भन्नुहुँदा त्यसरी कहाँ हुन्छ, तिमीलाई राम्रोसँग निको हुनुपर्छ अनि बल्ल हुन्छ, जाऊँ मेरै कोठामा भन्दा तपाईँले कस्तो कुरा गर्नुहुन्छ, तपाईँको कोठामा जाऊँ भन्नुभएको भनेर भन्नुहुँदा मेरो होइन होइन, मेरो घरमा मेरो कोठामा मेरो बहिनी पनि छिन्, तिमीलाई मेरो बहिनीले धेरै ख्याल राख्नुहुन्छ, तिमी हिँड मेरो घरमा भन्दा होइन, तपाईँ आफ्नो बाटो लाग्नु, म आफ्नो बाटो लाग्छु भनेर जाँदा अलि उता पुगेपछि भुन्टी फेरि ढल्नु खोज्छ। एकछिनपछि फेरि लाठी खोजेर दिनुहुन्छ, लाठी पनि एकछिन टेक्दाखेरि फेरि भाँचिन्छ। मेरो हातमा समाउ भन्नुहुन्छ, हातमा समाउनु मान्दैन भुन्टी नानी। हातमा समाउँदा नमान्दा नमान्दै पनि गाह्रो भएको अवस्था देखेर मास्टरजीले आफैले हातमा समाउनुहुन्छ दर्शकवृन्दहरू। यता भूमिका भने बुढाले अबेरसम्म सुत्यो भनेर थिएर मैले के सोचेको थिएँ, ठुलो घरको छोरी संस्कार भएको सबै जानेको होला भनेको, तिमी म अहिले मलाई मसँग सुतिरहनु पर्ने बुहारी मान्छे भएर छिट्टो उठेर छिटो छिटो घरका कामहरू सघाउनुपर्छ, के भएको, तिमी छिटो उठ, तिमी छिटो जाऊ भनेर भन्नुहुन्छ भने भूमिकाले तपाईँ किन रिसाउनु भएको, अनि हिजो हामी ढिलो सुतेको होइन त, त्यही भएर अहिले म ढिलो उठेको, निम्तिन सकेन भन्दा म हिजो ढिलो उठेँ नि, जति बेला सुतेँ नि बुहारीले भनेको छिटो उठ्नुपर्छ, उता आमा र दिदीलाई घरधन्दा सघाउनु जाऊ छिटो भनेर रिसाएर झर्केको त्यो दृश्य देखाउँछ। यता भूपेन्द्र रातभरि रोएको कराएको, अनि फेरि ती श्रेया दिदी र अर्को केटीले भने भुन्टीलाई खोज्दै खोज्दै अब डिभोर्स गराउनुपर्छ, त्यसलाई जसरी भए पनि समातेर भेटाएर डिभोर्स नै गराउनुपर्छ भन्दै बाटोमा खोजी हिँडेको अवस्थामा हुन्छ भने मास्टरजीले आफ्नो कोठामा लैजान्छु निको नभएसम्म भनेर लिएर आउनुभएको हुन्छ भुन्टी नानीलाई। अनि ती दृश्य देख्छ श्रेया भाउजू र त्यो मान्छे दुइटाले। अनि दुवैजना कम्मरमा हात लगाएर ठुल्ठुलो नाक तान्काएर हेर्नुहुन्छ। मास्टरजी र भुन्टी नानी दङ्ग परेर हेर्नुभएको हुन्छ। मास्टरको हातमा भुन्टीको हात हुन्छ भने भुन्टीको पोको पुन्द्रो पनि मास्टरजीले भिर्नु भएको हुन्छ दर्शकवृन्दहरू। यतिकैमा आजको एपिसोड समाप्त हुन्छ। थाहा छैन अर्को अब एपिसोडमा के कस्तो मोड लिएर आउँछ, तर पनि तपाईँहरूको समक्ष मैले पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन लामा ओझेल पर्न चाहन्छु। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई मन पराउनु भए र साथ सपोर्ट, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेछे।